नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। प्रस्तुत छ 2081 वैशाख 9 गते आइतबारदेखि 15 गते शनिबारसम्मको साप्ताहिक राशिफल। आउनुहोस् सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई यो साता शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ, आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। संचार तथा प्रविधि जस्ता क्षेत्रको व्यवसायबाट बढी सफलता मिल्नेछ। साताको मध्यभागतिर केही उतार चढाव आउन सक्नेछ, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमी प्रेमिकासँगको मनमुटाव छिटै समाधान हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। यो साता तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहेका छन्। वृष राशि। वृष राशिका जातकलाई यो साता शुभ रहेको छ। साताको सुरुवातमा नै चन्द्रमाको गोचर पश्चिम भावमा रहने हुनाले तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको उच्च कदर हुनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। सन्तान सुख प्राप्त हुनेछ। त्यसैगरी धन सञ्चय हुने योग समेत रहेको छ। विद्यार्थीको पढाइ लेखाइका लागि भने उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। शनिबार भने तुलनात्मक रूपमा दिन कमजोर रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर चतुर्थ भावमा रहने हुनाले पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्ने योग रहेको छ। तर मंगलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिठो मसिनो भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो गरेर समय व्यतीत हुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले साहस तथा पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गको पढाइ लेखाइ सकारात्मक रहनेछ। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। सिंह राशि। सिंह राशिका जातकको लागि यो साता शुभ रहेको छ। धन स्थानमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले तपाई बोलीको प्रभाव बढ्ने खालको योगमा सामेल हुनुहुनेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। आफ्ना दाजुभाइको साथ र सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ समेत हुने देखिएको छ। विद्यार्थी वर्गको पढाइ लेखाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर खालको दिन रहेको छ। कन्या राशि। कन्या राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान प्रतिष्ठा बढ्ने साता रहनेछ।
मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। त्यसैगरी आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यहरूसँग सरसल्लाह गरेर कार्य गर्नु उचित हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापनमा कार्य एकदम सफल हुने देखिएको छ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठूलो समस्या हुने छैन। तुला राशि। तुला राशिका जातकको लागि यो साताको आइतबार र सोमबार अनावश्यक यात्रा हुने, धन खर्च हुने एवं चिन्ता बढ्ने देखिन्छ। तर मंगलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापार व्यवसाय फस्टाउनेछ, धनार्जन हुनेछ, शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था सबल रहनेछ। मंगलबार र बुधबार तपाईका लागि विशेष दिन रहेका छन्। आफ्ना नातेदारसँग रमाइलो कुराकानी हुने, मिष्ठान्न भोजन प्राप्ति हुनेछ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि यो साता उत्तम रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि साताको सुरुवातमा लाभ स्थानमा चन्द्रमाको गोचर हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक उपार्जन हुने योग रहेको छ। मंगलबार र बुधबार भने व्यर्थको यात्राहरू हुन सक्नेछन्। अचानक खर्चको मात्रा पनि बढेर जानेछ। सन्ततिको विषयलाई लिएर केही चिन्ता बढ्न सक्छ। तर बुधबारदेखि भने चन्द्रमाको गोचर शिरमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। पारिवारिक मेलमिलाप हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि सकारात्मक समय देखिएको छ। धनु राशि। धनु राशिका जातकको लागि साताको सुरुमा चन्द्रमाको गोचर कर्म भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी तथा व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। तर साताको अन्तिमका दिनहरूमा भने केही कमजोर रहने देखिए पनि समग्रमा हेर्दा साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यक्षेत्रमा सहज वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि समय अनुकूल रहेको छ। यो साता तपाईँको परिश्रमको पूरा मूल्य प्राप्त हुनेछ। मकर राशि। मकर राशिका जातकको लागि यो साता शुभ रहेको छ। नवम भावमा चन्द्रमाको गोचर रहने हुनाले सामाजिक तथा आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र मान प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट लाभ प्राप्त हुनाले आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ, जसले मनमा जाँगर र उत्साह कायम राख्नेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य समस्याहरू देखिन सक्नेछन्। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइ लेखाइमा भने बाधा अड्चन आउन सक्ने समय रहेको छ। त्यसैले आफ्नो पढाइमा सचेत हुनु आवश्यक देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साताको समय मिश्रित फलदायी रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर आठौं भावमा रहने हुनाले स्वास्थ्य अवस्था कमजोर हुने देखिएको छ। व्यर्थको खर्च बढ्ने एवं अनावश्यक वाद विवाद हुन सक्नेछ। विरोधीहरू सलबलाउन सक्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू आउनेछन्, तर मंगलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। पारिवारिक भ्रमणले रमाइलो वातावरण कायम हुन सक्ने योग रहेको छ। विद्यार्थी वर्गको पढाइ लेखाइमा मन जानेछ। मीन राशि। मीन राशिका जातकलाई यो साताको सुरुमा सप्तम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। सामाजिक कार्यबाट मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने देखिएको छ।
आर्थिक अवस्था बलियो रहनेछ। व्यापार व्यवसायबाट उचित नाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ र सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइ भने कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थी वर्गले पढाइमा बढी ध्यान दिनु आवश्यक रहेको छ। राशिफलले जे जस्तो भने पनि तपाईँको साता हर्ष उल्लासका साथ बितोस् भन्दै आजको साप्ताहिक राशिफल वाचन कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।